हाई, नमस्कार सबैजनालाई है। हामीसँग हुनुहुन्छ सुन्दर दाई पनि र हामीले यो भिडियो गर्नुको कारण चाहिँ के पनि हो भने हामीसँग मिस युनिभर्सको चाहिँ फाइनल 16 टप 16 अलरेडी सेलेक्ट भइसक्नु भएको छ। टप 16 मध्ये चाहिँ एकजना हाम्रो हुनुहुन्छ, को हुनुहुन्छ?
सदीक्षा खड्का।
हजुर, सदीक्षा खड्का।
अनि सदीक्षा हाम्रो, उहाँको भोटिङ कोड छ।
कन्टेस्टेन्ट नम्बर कति है?
1018।
हामीले आइएमई पे डाउनलोड गरेर उहाँलाई भोट गर्न सक्दैछौँ। र अहिले हामी यस समय इजरायलको तेल अभिभको यो सुन्दर सहरबाट तपाईँहरूको माझमा भोटिङको लागि एपिल गरिरहेको छौँ। अनि आज यो हामीले त्यसको ग्रान्ड फिनाले चाहिँ इलातमा, इजरायलकै इलातमा हुने भनेको खबरले पनि हामी एकदमै उत्साहित पनि छौँ।
इलाजमा
र हामी इजरायलबाटै आज तेल अभिभ सहरबाट चाहिँ तपाईँहरू सबैजनालाई, विश्वबाट जतिजना हेर्नुभएको छ तपाईँलाई भोटिङको लागि चाहिँ विशेष हामी अपिल गर्न चाहन्छौँ। उहाँको भोटिङ कोड छ।
1018।
भोट गर्नुको लागि IME Pay app download गरेर।
यो भिडियो जसले हेर्नुहुन्छ, हामीसँग इजरायलमा हुने नेपालीहरू, देश विदेशमा हुने नेपालीहरूले चाहिँ त्यो आइएमई पे डाउनलोड गरेर तपाईँहरूले भोट गर्न सक्नुहुनेछ। र स्पेसल यहाँ इजरायलमा रहनुहुने साथीभाइहरूले पनि त्यो आइएमई पे डाउनलोड गरेर है तपाईँहरूलाई हामी भिडियोमा यस पछाडिको हाम्रो कन्भर्सेसन पछाडिको भिडियोमा चाहिँ कसरी त्यो डाउनलोड गर्ने भनेर हामी देखाउँछौँ। र त्यही छ, प्लिज भोट गरिदिनुहोस्, सदीक्षा खड्कालाई सपोर्ट गरिदिनुहोस्। सो अनि पर्खिनुहोस् हामीसँग इलाज जानको लागि फेरि डिसेम्बरमा है त।
अल the best सदीक्षा खड्कालाई। हामी।
ल, सदीक्षा खड्कालाई all the best, all the 16 कन्टेस्टेन्टहरूलाई।
Voting गर्नको लागि आफ्नो मोबाइलमा भएको एप डाउनलोड गर्ने, तपाईँ गुगल प्ले स्टोर अथवा एप स्टोरबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यसमा आइएमई पे भनेर हामीले यसरी डाउनलोड गर्नुपर्दछ। मेरो अलरेडी डाउनलोड भएको हुनाले म जस्ट ओपन गर्दछु। अनि जसरी यसरी ओपन हुँदछ आइएमई पेको एप्लिकेसन्स, तपाईँले यहाँ गएर आइएमई पेको एप्लिकेसन्सको यहाँ तल गऱ्यो भने हामी भोटिङ भन्ने अप्सन देख्छौँ। भोटिङलाई क्लिक गर्ने। अनि भोटिङलाई क्लिक गरे पछाडि यहाँनिर हामीले देख्छौँ Miss Universe Nepal 2021 People Choice भन्ने छ। यसलाई हामीले क्लिक गर्छौँ र अहिले हामीसँग समय भनेको 47 hours 34 minutes छ। अब म यहाँ गएर कसरी भोट गर्ने भन्ने तपाईँलाई म प्रत्यक्ष देखाउन गइरहेको छु। भोट now गर्ने। र भोट now गरे पछाडि हामीले यहाँनिर हाम्रो देख्छौँ, यहाँ भोटिङ कोड रहेको छ हाम्रो सदीक्षा खड्काको। यहाँ हामीले देख्न सक्छौँ 1018 भनेर हामीले देख्न सक्छौँ। अनि सदीक्षा खड्कालाई मैले भोट गर्न गइरहेको छु। यसरी भोटिङ गर्ने। अनि भोटिङ गर्दा मैले 2000 भोट्सको भोटिङ गरेँ उहाँलाई। अनि उहाँलाई भर्खरै भोट गरेँ। मेरो यहाँ कोड मागिरहेछ, मेरो कोड एप्रुभ भयो अनि कन्फर्म भएको छ। ओके, हो यसरी गर्ने हो। धन्यवाद।